लगानी सम्मेलनको 5 महिना पुग्न लाग्दा 71 जना लगानीकर्ताले 31वटा सरकारी परियोजनामा लगानीको प्रस्ताव गरेका छन्। लगानी सम्मेलनपछि बोर्डको दुई पटक बसेको बैठकबाट 7वटा परियोजनामा लगानी स्वीकृत भएको छ भने 5वटा परियोजना अस्वीकृत गरेका छन्। बाँकी 19वटा परियोजना अन्तिम प्रक्रियामा छन्। साउन 11 गते प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा बसेको लगानी बोर्डको बैठकले 4वटा परियोजनामा करिब 81 अर्ब 67 करोड रुपियाँको लगानी स्वीकृत गरेको थियो। बोर्डले तल्लो अरुण जलविद्युत परियोजनामा भने भारत र चीनका दुवै लगानीकर्ताले प्रस्ताव गरेकाले थप निर्णय हुन नसकेको जनाएको छ। 39औं बैठकले स्वीकृत गरेका परियोजना Nepal China Friendship Industrial Park Jhapa Damak लागत 64 अर्ब, Multi modal logistic park Biratnagar लागत 6 अर्ब 54 crore, railway link private freight terminal Janakpur लागत 7 अर्ब 13 करोड, तम्मोर जलाशययुक्त जलविद्युत आयोजना 756 मेगावाट लागत निर्धारण हुन बाँकी। बोर्डले Gosaikunda Tirtha cable car, underground cabling project, high industrial park र वाटर ट्रिटमेन्ट प्लान्ट परियोजनामा आएका लगानीकर्तालाई अस्वीकृत गरेका छन्। असंयम लगानीकर्ताले प्रस्ताव आएकाले अस्वीकृत गरेको बोर्डले जनाएको छ। सुरक्षा प्रत्याभूतिसँगै लगानीकर्ताको विभिन्न शर्त पूरा गरे मात्र लगानी आउने निश्चित हुन्छ। तर बोर्डले भने विद्यमान कानुन अनुसार नै स्वीकृत परियोजनामा लगानीकर्ताले विश्वस्त जनाएकाले परिणाम सकारात्मक हुने दावी गर्छ।
सार्वजनिक निजी साझेदारीमा सञ्चालन हुने परियोजनाको लागि चाहिँ पहिलो प्रक्रिया भनेको चाहिँ योग्य प्रस्तावकहरू चाहिँ हामीले आशयपत्र माग गर्छौँ। आशयपत्र माग गरिसकेपछि आशयपत्रको चाहिँ मूल्याङ्कन हुन्छ है। मूल्याङ्कन भएपछि जो चाहिँ योग्य छ उनलाई सर्टलिस्ट गर्छौँ, भनेको संक्षिप्त सूचीमा प्रकाशन गर्छौँ र संक्षिप्त सूचीमा परेकासँग हामीले डिटेल प्रस्ताव माग्छौँ र प्रस्ताव चाहिँमा जुन चाहिँ योग्य हुनुहुन्छ उहाँहरूले नै विकास गर्न पाउने हो। प्रक्रिया नै हो, ऐन प्रक्रिया अनुसार हामीले काम गर्छौँ।
सम्मेलनमा निजी क्षेत्रबाट 15वटा परियोजनामा द्विपक्षीय हस्ताक्षर भएको थियो। निजी क्षेत्रले नै हस्ताक्षर गरेको परियोजनामा खासै प्रगति देखिँदैन। सरकारले नीतिगत सुधार गरे पनि ढुक्क हुने वातावरण नबन्दा विदेशी लगानीको प्रगति नदेखिएको निजी क्षेत्रको दावी छ।
वातावरण सिर्जना गर्न सकेका छैन। लगानीको लागि एउटा वातावरण चाहिन्छ। अहिले तपाईँको जुन प्रकारले ट्याक्सेसहरूको जुन अहिले साउन 1 गतेदेखि 10-12वटा ट्याक्सहरू लगाउने र सिस्टमलाई चाहिँ अलिक कन्ट्रोल, इजी डुइङ बिजनेस गर्नुभन्दा पनि हार्ड डुइङ बिजनेसको हिसाबले अहिले चलिरहेको अवस्था छ। यस्तो अवस्थामा तपाईँलाई लगानी गर्ने मान्छेहरूले चाहिँ त्यति सजिलैसँग लगानी गर्दैन।
लगानी सम्मेलनमै 17 खर्ब बराबरको लगानी प्रतिबद्धता आएको थियो। सरकारले गत अघिल्लो लगानी सम्मेलनमा आएका लगानीका सुनिश्चित गरी भित्र्याउन नसक्दा हाल स्वीकृत दिएको लगानी समेत भित्रिन्छ भन्नेमा प्रशस्तै शङ्का छ। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।